यो जुन धोतराप उपत्यकामा भएको यो गुम्बा छ, यो गुम्बाको नाम चाहिँ के भन्छ यसलाई?
यो गुम्बाको नाम चाहिँ झम्बा गुम्बा भन्छ हाम्रो भाषामा। अनि झम्बा चाहिँ मैत्र, हाम्रो नेपाल भाषामा मैत्र, मैत्र भन्ने चाहिँ खास लभ एन्ड कम्प्यासन। अनि यसको एउटा बुद्ध छ हाम्रो बुद्धिस्टमा मैत्र बुद्ध भन्ने धेरै उहाँको शास्त्रहरू धेरै महत्त्वपूर्ण हामीले मान्छ। उही खास यो जाम्बा गुम्बाको भित्र मेन बुद्ध चाहिँ मैत्र बुद्धको स्ट्याचु छ। यो कारणले यहाँको नाम चाहिँ जाम्बा गुम्बा, मैत्र गुम्बा भन्ने यस्तो राखेको।
अनि यो कसले बनाएको भन्ने के छ? यो हिस्ट्रीमा केही भेटिन्छ यो गुम्बा कसले बनाएको भन्ने?
अहिले यो गुम्बाको प्रमाणपत्रहरू हामीले छ, छाप पनि छ। यो गुम्बा बनाउने चाहिँ 14 सेन्चुरीमा बनेको हो। अनि मुस्ताङ किङको राजाको नाम चाहिँ आमापाल भन्नुहुन्छ। उहाँले बनेको। पछि उसको छोराले यहाँको प्रमाणपत्रहरू सबै अहिले पनि हामी यहाँ छ। अनि यही कथाले यो प्रुभ हुन्छ, यो 14 सेन्चुरीमा बनेको हो भन्ने यो थाहा हुन्छ हामीले।
यो के धोतराप उपत्यकाको सबैभन्दा ठुलो गुम्बा हो?
सबैभन्दा ठुलो गुम्बा के भन्छ, यहाँ सबैभन्दा ठुलो गुम्बा दुईटा हुन्छ यो धोतरापमा। एउटा चाहिँ रेबु बुम्बा भन्ने मुनि छ एउटा, यो चाहिँ एउटा चाहिँ यो झम्बा गुम्बा। यो दुईटाले सबभन्दा अब ठुलो गुम्बा। यहाँमा कार्यक्रम हुने बेला, उहाँ रेबु बुम्बामा कार्यक्रम हुने बेला यो दोको सबै मान्छे यहाँ ग्यादरिङ हुनुपर्छ। अनि यही कारणले यो चाहिँ ठुलो गुम्बा दुईवटा यहाँ छ धोतरापमा। अब हजुर यहाँ हेर्दाखेरि यो गाउँको कथा चाहिँ एउटा यो गुम्बाहरू धेरै महत्त्वपूर्ण छ। यो गुम्बाहरूले यो गाउँको कथाहरू गुम्बाको डकुमेन्टमा हेर्नुहुन्छ। अनि गुम्बाहरूको कारणले यहाँको के भन्छ कल्चरहरू, जस्तै आम्छीको दर्शनको बारेमा, जस्तै न्याङले खर्च कविताहरू सबैको डकुमेन्टहरू गुम्बाको भित्र हुन्छ। अब गुम्बा नभएपछि यो गाउँको कथाहरू सबै कथा, फिलोसोफी, यसको पुरानाको साइकोलोजी कस्तो थियो, योहरू सबै हामीले थाहा हुँदैन। अनि अहिलेको समयमा पुरानो के भयो हेर्नु मात्र होइन, अहिले समयमा अब यहाँमा हिउँदोमा एउटा एक हप्ता कार्यक्रम हुन्छ, न्युङ्ने हामी कार्यक्रम हुन्छ। यो बेलामा अब यहाँ हिउँदो ठुलो पर्छ, सबैले काम धेरै छैन, अनि सबै यहाँ ग्यादरिङ गरेर ज्ञान गर्ने, पूजा गर्ने, अनि कोही लामाहरूले यो कथाहरू, फिलोसोफीहरू, बुद्ध दर्शनको प्रवचनहरू उहाँहरूले सिकाउनुहुन्छ।
बुद्ध धर्म चाहिँ यो तपाईँ 1400 वर्ष जो 14 सेन्चुरीमा निर्माण भएको यो जुन कल्चर छ, यसमा चाहिँ आजकल केही फरकपन आछ छैन? तपाईहरुको पहिला जुन किसिमको थियो अहिले पनि
त्यसो।
पहिला जुन थियो अहिले पनि त्यही छ, के छ?
अब हाम्रो यहाँ त्यसो त्यसो मङ्गोला ते के जुगु यस हाम्रो यहाँमा यस्तो हेर्दाखेरि यो डकुमेन्ट बेस अन डकुमेन्ट यो यहाँमा बुद्धिस्ट इस्टाब्लिस भयो र 9 सेन्चुरीदेखि नै यहाँमा यो बुद्ध दर्शन यहाँमा इस्टाब्लिस भएको हामीले थाहा हुन्छ। तर यो गुम्बाको विषयमा त 14 सेन्चुरीदेखि नै हो। अब यसको पहिले यहाँमा बुद्धिस्टको कल्चर, दर्शन, फिलोसोफी, साधना सबै यहाँमा हुन्छ। अनि त्यो खरे प्रश्न मूल विषय।
ए प्रश्न भनेको पहिला जुन इम्पोर्टेन्स थियो नि, पहिला बुद्धिज्मको चेन्ज छ छैन?
अहिले चेन्ज के भएछ?
अहिले पनि महत्त्व उत्तिकै छ, मान्छेहरूले चाहिँ त्यही प्रायोरिटीले हेरिरहेछन् कि के फरक केही पाउनु भएको छ छैन?
ओके, अहिले हामी त्यसको कुचो माच्या खो मङ्गुला हामी यहाँ यस्तो based on document if you हेर्दाखेरि अन्तिम 9 सेन्चुरी 10 सेन्चुरीदेखि नै हामीले यहाँमा बुद्ध दर्शन यहाँ इस्टाब्लिस भएको हामीलाई थाहा हुन्छ। अनि यो गुम्बा चाहिँ त 14 सेन्चुरीदेखि नै बनेको हो, तर उसको पहिले पनि यहाँमा इस्टाब्लिस भएको छ। अनि अहिले समय त केही चेन्ज धेरै भयो छैन। पहिले पुस्तकहरू पनि पहिलेको पुस्तक पढ्दै थियो, अनि लुगा कल्चरहरू सबै यस्तो छ। अब मेरो विचारमा अहिले अब अलिअलि चेन्ज हुँदैछ, किनभने इकोनोमीको यो एउटा इफेक्ट पनि आयो। अनि अहिले मान्छेहरू अब मोडर्न एजुकेसन भन्छ, तर यो चाहिँ भन्नुलाई मोडर्न एजुकेसन हो, यो चाहिँ अब ब्रिटिसहरूको धेरै पुरानो एउटा एजुकेसन सिस्टम यो यहाँ आउँदाखेरि अलि चेन्ज हुँदैछ। मेरो विचारमा चेन्ज हुनु पनि पर्छ, तर यसको एसेन्स मेन कुराहरू यो चाहिँ धेरै महत्त्वपूर्ण हो। हामीले पालन गरेर यो विषयको चाहिँ यो साइकोलोजीको बारेमा हो, पोजिटिभ साइकोलोजी, कस्तो माया दया योहरू कस्तो हामीले ज्ञान गर्ने यसको बारेमा हो। यो चाहिँ महत्त्वपूर्ण हो, तर समय समयमा चेन्ज हुनु चाहिँ हुनैपर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद।
नमस्ते।
यो धोतराप उपत्यकामा चाहिँ सार्वजनिक गुम्बा कतिवटा छन् जो चाहिँ सबै गएर पूजा गर्न सकिने?
ए त्यो चाहिँ हाम्रो यो भन्छ ढिकुन र चिकुन नि भन्ने भनेपछि 7 जना छन् मेन चाहिँ।
7वटा छ। अनि यो जुन गुम्बा छ नि, यसको महत्त्व मैले अघि उहाँलाई पनि सोधेँ। पहिला जुन तपाईँको बाबुबाजेले जुन कल्चर अपनाथे, अहिले पनि त्यही छ कि केही चेन्ज के देख्नु भएको छ तपाईँले?
अहिले अलि चेन्ज भएछ।
हजुर,
किन भनेपछि यो आजकलको यो आर्थिकको त्यो इन्फ्लुएन्स अनि यो ग्लोबलाइजेसन भन्छ नि, सबै के भन्छ वर्ल्ड सबै अब एउटै कल्चरको हुने, चेन्ज गर्ने त्यस्तो भएपछि अहिले अलिअलि एकदम त्यो चेन्ज भएछ। जस्तै अब पहिला गुम्बाहरूमा अनि धेरै लामाहरू बस्छन्, अनि गुम्बाहरू कुनै गुम्बा चाहिँ यस्तो लेकमा अब तपस्या गर्ने त्यस्तो खालेको हुन्छ कि त्यस्तोहरूमा चाहिँ लामाहरू धेरै बस्छन् तपस्या गरेर। तर अहिलेको चाहिँ
यो झ्याम्पा गुम्बाको चाहिँ महत्त्व चाहिँ के छ? महत्त्व इम्पोर्टेन्स के भन्न चाहनुहुन्छ? यसको चाहिँ यो इम्पोर्टेन्स छ के?
यसको इम्पोर्टेन्स चाहिँ यो हो, यहाँ चाहिँ अर्को सानो सानो गुम्बाहरूमा त्यति धेरै मान्छे के भन्छ कि पूजाहरू हुँदाखेरि हुल हुँदैनन्, तर यो चाहिँ एकदम अलि ठुलो भएकोले अनि पहिला नैदेखि अब मुस्ताङ हाम्रो यो डोल्पा चाहिँ मुस्ताङको अन्तर्गतमा पर्छन्, मुस्ताङको राज्यको अन्तर्गतमा। अनि त्यसको कारणले अनि राज्यले पनि के भन्छ अब यो चाहिँ अलि सेन्टरमा पर्ने कारणले यसलाई एकदम महत्त्व दिएछ के, यसको के भन्ने यसले एकदम महत्त्व दिए। त्यो कारणले अनि पोलिटिकल्ली र अनि यसको सेन्टर नै परेर अनि धेरै केही यसमा पूजा त्यस्तो हुँदाखेरि चाहिँ धेरै मान्छेहरू आउँछन्। अनि त्यहाँदेखि चाहिँ अनि केही महत्त्वपूर्ण लामा ठुलो लामाहरूले अनि अब राम्रो त्यो प्रवचनहरू दिने, बुद्धको प्रवचनहरू दिने, अनि यहाँको किरा अनि यहाँको जनावरहरूले नमार्ने, यहाँको के भन्छ वनहरूले संरक्षण गर्ने, त्यसको त्यो उपदेशहरू दिने, अनि आफ्नो के भन्ने आफ्नो मनको दया माया त्यसको बारेमा त्यो दिएपछि धेरै मान्छेलाई त्यो भन्न के भन्छ प्रभाव हुन्छ नि, त्यसको कारणले यो एउटा महत्त्वपूर्ण एउटै हो।
यो जुन 8वटा यो स्तूप निर्माण छ, यसको मिनिङ चाहिँ के हो? यो 8वटा स्तूप रहेछ।
ए, आठवटा चाहिँ यो गौतम बुद्धले आफ्नो जीवनमा अब महत्त्वपूर्ण कामहरू त धेरै गर्नुभएछ उहाँले, तर पनि मेन चाहिँ अब सबभन्दा महत्त्वपूर्ण चाहिँ आठवटा काम गर्नुभएका छन्। उहाँ यहाँ जन्मिनु अनि तपस्या के भने परिनिर्वाण आउनु, त्यस्तो खालको अब सबभन्दा प्रथम पटक प्रवचन दिनु, त्यस्तो आठ मेन के भने सबभन्दा महत्त्वपूर्ण चाहिँ आठवटा त्यो उहाँले गर्नुभएको काम छ। त्यो कामलाई चाहिँ सिम्बोलाइज गरेको के एउटा एउटाले त्यस्तो हो।
यो तपाईँ अहिले यो डोल्पामा भएका गुम्बाहरूको रिसर्च पनि गरिराख्नु भएको छ भने यो रिसर्चबाट चाहिँ तपाईँले केही कुरा थाहा पाउनु भएको छ? पहिला चाहिँ एकदम ठुल्ठुला गुम्बाहरू पनि थिए, तिनीहरू चाहिँ हराएर गए, त्यस्तो केही भेटाउनु भएको छ?
अहिले हामी यहाँ डोल्पो टुल्को अर्गनाइजेसन भन्ने एउटा छ, अनि त्यसको अन्तर्गत हिमालयन रिग्जुत कमिटी भन्ने एउटा हाम्रो एउटा सानो संस्था छ। त्यसले चाहिँ अब मेनली चाहिँ हाम्रो यो डोल्पाको यो इतिहास संस्कृति त्योहरूले अनि त्यो गर्ने अनुसन्धान गर्ने अनि त्योहरूलाई बचाउने त्यसको प्रिजर्भेसन गर्ने त्यसको काम लाग्छ, काम गरिरहेको हुन्छ अहिले। त्यसको अन्तर्गत म त्यसकै लागि अहिले यस्तो 3-4 वर्ष पहिला नैदेखि अब अनुसन्धान गर्ने, पुरानो त्यो यो अभिलेखहरू पढ्ने त्यस्तो गरिरहेको छु। त्यस्तो गर्दाखेरि अब यहाँ अहिले पहिला भएको एकदम ठुलो भएको अहिले नभएको चाहिँ डोल्पोमा त धेरै गुम्बाहरू छन्। अब विशेष गरी यो ठाउँमा चाहिँ दोतारा ठाउँमा चाहिँ अहिले उता माथि लेकतिर जस्तै म हिजो यता गाउँमा आउँदाखेरि बाटैबाट 2 घन्टा जति माथि चढेर गएको थियौँ। त्यहाँ चाहिँ गुम्बा नमलाङ भन्ने एउटा छन्, त्यो पनि एकदम पुरानो। अनि त्यसको लामाको त्यहाँ बस्ने लामाको 400-500 वर्ष अगाडिको लामाको उहाँको आफ्नो जीवन कथाको पुस्तक पनि छन्, त्यस्तो छन्। अनि त्यो बाहेक अर्को अनि मिरबु भन्ने एउटा गुम्बा छन्, त्यो बन रिलिजनको उहाँहरूको पनि एकदम ठुलो छन्, पहिला एकदम पुरानो, अहिले सबै भत्किसिदिएको त्यस्तो खालेको छन्। अनि त्यसमाथि अनि हामीले यो लेकको उतानिर एउटा गुम्बा देखिन्छन्, त्यो गुम्बा पनि त्यसको सबभन्दा पहिला पहिलाको चाहिँ त्यसकै अब अहिले चाहिँ त्यो यता सरिएको, त्यो चाहिँ पहिला पहिला चाहिँ उता फोक्सुन्दोमै छ। त्योहरू एकदम एकदम पुरानो धेरै गुम्बाहरू भत्किए त्यस्तो छन्।
तपाईँको परिचय दिनुहोस् न।
ए, म चाहिँ सानो यहाँ 12-13 वर्षसम्म यहाँकै स्कुलमा हाम्रो क्रिस्टल माउन्टेन स्कुल यहीँ पढेको। अनि त्यसपछि अनि उता इन्डियामा, त्यसपछि काठमाडौँमा 4-5 वर्ष अनि बोर्डिङ स्कुलमा पढेँ। अनि त्यसपछि इन्डियामा हाम्रो भोटेको धर्म संस्कृति त्यस्तो पढ्ने, अनि त्यसपछि लामा बनेर त्यस्तो।
गाउँमा तपाईँलाई के अरे के नाम के अरे तपाईँ?
मेरो नाम चाहिँ ngawang Lhundup Gurung,
अनि के अरे तपाईँलाई चाहिँ यहाँ के लामा भन्ने के?
मलाई चाहिँ यहाँ लामा भन्छन्।
लामा। ए, अनि हजुरको गुरुको नाम के भयो?
मेरो गुरुको नाम निजुङ टुल्को ओकेन छेजिङ हिसे, एकदम लामो नाम छ, निजुङ टुल्को भन्दा हुन्छ।
लामा नाम छ। उहाँ चाहिँ यो चाहिँ गुम्बाको मेन लामा।
उहाँको पुर्खौँदेखि चाहिँ यो गुम्बाको मेन लामा, अनि उहाँ आफै चाहिँ त्यसमाथि एउटा उता सालदङतिरको एउटा ठुलो लामाको अवतारी पनि हुनुहुन्छ।